यस भिडियोमा चाहिँ हामी पाल्पा सिमेन्ट लिमिटेड आइपिओको एनालाइसिस गर्नेछौँ। यदि तपाईहरुलाई पनि पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओ परेको थियो र अबको दिनहरुमा चाहिँ यो आइपिओलाई चाहिँ होल्ड अथवा सेल के गर्दा चाहिँ राम्रो हुन सक्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। चैतको 27 गते नेप्सेमा लिस्टिङ भएको यो स्टकको प्राइस चाहिँ 300 को लेभलतिर चाहिँ ओपनिङ भएको थियो भने त्यसपछि 11 ट्रेडिङ दिनहरुमा हेर्ने हो भने यो स्टकले चाहिँ कन्टिन्यू रूपमा चाहिँ सर्किट लगाएर बढिरहेको थियो भने आजको दिनमा हेर्ने हो भने यो स्टकले चाहिँ 1233 को लेभलको यो जोनतिर चाहिँ रेजिस्टेन्स फेस गर्दै प्राइस चाहिँ झरेको हेर्न सकिन्छ। र भोल्युममा हेर्ने हो भने भोल्युम साइडमा पनि भोल्युम निकै ठुलो आएको हेर्न सकिन्छ। अबको समयमा चाहिँ यो स्टकका लागि दुईवटा स्ट्र्याटेजीहरू हुनेछन्, जसमध्ये पहिलो स्ट्र्याटेजी भनेको यदि फेरि पनि यो स्टकको प्राइस चाहिँ झर्दै आएर 1024 को यो लेभलभन्दा मुनितिर लाग्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी यो स्टकको आइपिओलाई सेल पनि गर्न सक्छौँ भने यसमा दोस्रो स्ट्र्याटेजी भनेको चाहिँ प्राइस झर्दै आउँदा पनि केही समय फेरि पनि होल्ड गर्दै यसमा आउन सक्ने नेक्स्ट मुभका लागि वेट गर्नु हो। र यो दुईवटा स्ट्र्याटेजीहरूमध्ये आफ्नो रिस्क म्यानेजमेन्ट अनुसार चाहिँ आफूलाई उपयुक्त लाग्ने स्ट्र्याटेजी चाहिँ अपनाउन सक्नुहुन्छ। हवस् त, स्टक एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।